जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ यस भिडियोमा। साथीहरू, नेपाली सेना सैन्य पदको लिखित परीक्षा 2081 साल 4 महिना 19 गते भएको थियो साथीहरू। 5 दिनमा साथीहरू लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेछ साथीहरू। यहाँ हेर्नु साथीहरू, लोकसेवा आयोग बागलुङ कार्यालय बागलुङ सैन्य पदको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना। सूचना नम्बर यति, मिति 2081 साल 4 महिना 24 गते साथीहरू लिखित परीक्षाको नतिजा प्रकाशन भएछ साथीहरू। अब यहाँ हेर्नु, यहाँ साथीहरू नेपाली सेनाको विज्ञापन नम्बर 0808166 खुल्ला तथा समावेशी सैन्य पदको पदपूर्तिका लागि श्री नम्बर 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङबाट बिरिङ प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक परीक्षामा उत्तीर्ण भई लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको यस कार्यालयबाट मिति 2081 4 महिना 19 गते सञ्चालित लिखित परीक्षामा उपस्थित 200 जना उम्मेदवारहरूमध्ये देहायका दर्ता रोल नम्बर र नाम थर भएका उम्मेदवारहरू श्री नम्बर 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङले तोकेको मिति, समय र स्थानमा भएका उम्मेदवारहरू यहाँ स्थानमा हुने विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ताको लागि छनौट भएकाले निजहरूको वर्णानुक्रमानुसारको नामावली यस कार्यालयको मिति 2081 4 महिना 24 गतेको निर्णयअनुसार प्रकाशन गरिएको छ। छनौट भएका उम्मेदवारहरूले श्री नम्बर 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। साथीहरू, यसको साथीहरू सैन्य पदको नतिजा 5 दिनमा आइसकेछ साथीहरू। यहाँ छ साथीहरू निकाय नेपाली सेना विज्ञापन नम्बर 0808166 पद सैन्य पदको साथीहरू लिखित परीक्षाको नतिजा आइसकेछ। भर्ना छनौट केन्द्रीय श्री नम्बर 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङ। लिखित परीक्षा सञ्चालन मिति 2081 4 महिना 19 गते साथीहरू लिखित परीक्षा सञ्चालन भएको थियो र 24 गते यसको नतिजा प्रकाशन भएछ साथीहरू। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग बागलुङ कार्यालय बागलुङ। अब यहाँ तल हेर्नु साथीहरू, कति माग थियो साथीहरू, कतिजना उम्मेदवार थियो लिखित परीक्षामा। यहाँ हेर्नु साथीहरू, किसिम खुल्ला सन्ती सन्तति महिला आदिवासी जनजाति मधेसी दलित पिछडिएको क्षेत्र। अब यहाँ मागपद सङ्ख्या यहाँ साथीहरू 40 जना, सन्तीमा 3 जना, महिलामा 7 जना, आदिवासी जनजातिमा 10 जना, मधेसीमा 9 जना, दलितमा 5 जना र पिछडिएको क्षेत्रमा 1 जना। र हाल कायम भएको मागपद सङ्ख्या र साथीहरू थप भएको सङ्ख्या साथीहरू 3 र प्लस 7 10 जना थप भएछ साथीहरू। खुल्लामा साथीहरू, महिलामा 7 नै, आदिवासीमा 10 नै, मधेसीमा 2 मात्र साथीहरू, मधेसीमा 2, दलितमा 5, पिछडिएको क्षेत्रमा 1। अब साथीहरू यहाँ हेर्नु, लिखित परीक्षाबाट छनौट भएको सङ्ख्या खुलामा 70 जना साथीहरू, खुलामा 70 जना, महिलामा यहाँ सन्ततिमा साथीहरू 0, महिलामा 21 जना, आदिवासी जनजातिमा 40 जना, मधेसीमा 2 जना, दलितमा 25 जना र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ साथीहरू। 200 जनामा साथीहरू यतिजना पास गरे साथीहरू। लास्टमा तपाईँहरूको बताउँछु साथीहरू कतिजना पास गरेछ 200 जना मध्ये साथीहरू। अब यहाँ 1 नम्बरमा नाम निकालेको छ साथीहरू। यहाँ हेर्नु साथीहरू, 1 नम्बरमा नाम निकालेको, 1 नम्बरमा के उम्मेदवारको नाम के हो? 1 नम्बरको अजित थापा, बाबुको नाम मनबहादुर, बाजेको नाम लालबहादुर, छनौट भएको समूह खुल्ला आदिवासी जनजाति साथीहरू। 1 नम्बरमा नाम निकालेको छ साथीहरू बागलुङ कार्यालयबाट साथीहरू। यहाँ साथीहरू हेर्नु साथीहरू, जम्मा 101 जना पास भएको छ साथीहरू बागलुङ कार्यालयबाट। 101 जना, 200 जना मध्ये जम्मा 101 जना लिखित परीक्षामा उत्तीर्ण भएको छ साथीहरू बागलुङ कार्यालयबाट। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र यदि तपाईँहरू पनि बागलुङ कार्यालयबाट लिखित परीक्षा दिएको छ भने तपाईँहरू आफ्नो दर्ता नम्बर यस भिडियोको कमेन्ट बक्समा भन्नु साथीहरू। ल साथीहरू, आजको लागि यति नै। हस्त नमस्कार।